8-10 लाख मात्र खर्च गरेर युरोप आएर सेटल हुने प्लान गरिरहनु भएको छ, तर थाहा छैन कुन चाहिँ कन्ट्रीमा चाहिँ जान सकिन्छ त। आजको भिडियोमा म पाँचवटा त्यस्तो कन्ट्रीहरू भन्नेछु जसमा चाहिँ आइएलटिएस 5.5 या 5 पनि एक्सेप्ट हुन्छ, 4-5 वर्षको स्टडी ग्याप पनि एक्सेप्ट हुन्छ है। अनि रिक्वायरमेन्ट्सहरू त्यस्तो छैन, चाँडै भिजा लाग्छ र तपाईँले चाहिँ यो कन्ट्रीहरूमा आएर आफ्नो भनौँ न फ्युचर करियर प्लस लङ टर्ममा चाहिँ सेटल हुन सक्नुहुनेछ। सो पुरा भिडियो हेर्नुहोस्, सायद यो भिडियोले चाहिँ तपाईँको युरोप आउने ड्रिममा केही हदसम्म चाहिँ हेल्प गर्न सक्नेछ। चियर्स। सेन्जन एरियामा सबसे सस्तो पाँचवटा देशहरू Hungary, Romania, check Republic, Greece and Poland यो लिस्टमा छ मेरो। डिस्क्लेमर चाहिँ के हो भने यो देशमा आएर तपाईँले महिनाको लाखौँ लाख कमाउँछु र नेपाल पठाउँछु भन्ने एक्सपेक्टेसन गर्नुभएको छ भने चाहिँ you're 100% wrong। यहाँको अब लिभिङ कस्ट, युनिभर्सिटीको फीहरू कम भए अनुसार इन्कम पनि कम छ यो देशहरूमा। सो मैले चाहिँ मिडल क्लास फ्यामिलीहरूलाई जसलाई चाहिँ युरोप आएर बस्न मन छ, सेटल हुन मन छ, उहाँहरूको लागि चाहिँ एउटा अप्सन हुन्छ है सस्तोमा आउने युरोपको कन्ट्री भनेर मात्रै यो देशहरूको लिस्ट बनाएको हो। नम्बर वानमा चाहिँ मेरो छ हङ्गेरी। हङ्गेरीमा अब इन्टेकको कुरा गरौँ है त। तपाईँले चाहिँ दुईवटा इन्टेक छ, मेजर इन्टेक भनेको सेप्टेम्बर इन्टेक र फेब्रुअरी इन्टेक पनि छ। मेरो सजेसन चाहिँ सेप्टेम्बर इन्टेकमा अप्लाई गर्नुहोस्, किनकि धेरै कोर्सहरू चाहिँ अभाइलेबल हुन्छ। यसमा आइएलटिएसको रिक्वायरमेन्टहरू भनेको तपाईँलाई 5, ओभरअलमा 5 छ या 5.5 छ भने पनि एक्सेप्ट हुन्छ। Not mandatory. यदि तपाईँले चाहिँ आफ्नो लास्ट स्टडी इङ्ग्लिस ल्याङ्ग्वेजमा पढ्नुभएको छ र एउटा युनिभर्सिटीबाट लेटर अफ रिकमेन्डेसन आयो भने तपाईँले चाहिँ बिना आइएलटिएस पनि अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। तर मेरो रिकमेन्डेसन चाहिँ हामी इङ्ग्लिस स्पिकिङ कन्ट्री नभएको कारणले चाहिँ आइएलटिएस गर्नुहोस्। ग्याप भनेको हङ्गेरीमा 5-7 वर्षको ग्याप इजिली एक्सेप्ट हुन्छ। मैले चिनेको दाइ, मैले पहिला टिकटकबाट पनि भिडियो बनाएको थिएँ, 7 वर्षको ग्याप भएको मान्छे ब्याचलर पछि मास्टर गरेर अहिले हङ्गेरीमा मजाले बसिरहनु भएको छ। मैले पहिला नि स्टोरी सुनाएको हो। सो अर्को कुरा गरौँ, युनिभर्सिटीको फीहरू चाहिँ के कस्तो हुन्छ त। यो भनेको तपाईँको ब्याचलर डिग्री मास्टरमा आउने या पिएचडीमा त्यसले डिटरमाइन गर्छ। तर जेनेरलमा भनेको तपाईँको 2200देखि 4000 युरोको भित्रमा छ युनिभर्सिटीको फीहरू। मैले यो पाँचवटै कन्ट्रीको करेन्सी चाहिँ युरोमा कन्भर्ट गर्छु, किनकि युरोमा गर्दा अलिकति सहज हुने भएकोले है त। अनि पार्ट टाइम जबबाट चाहिँ तपाईँको कति घन्टा काम गर्न सकिला भन्ने मन छ भने चाहिँ हङ्गेरीमा स्टुडेन्टहरूले पार्ट टाइम जब भनौँ न पर विक 30 घन्टा काम गर्न सक्नुहुनेछ र पर आवर वेजेस भनेको युरोमा हेर्दाखेरि 3.5 युरो जति हुँदो रहेछ। अब हङ्गेरियन फोरिन्ट भन्ने हुँदो रहेछ, त्यसमा चाहिँ 1339 भन्ने छ नेसनल मिनिमम वेज है। सो तपाईँले राम्रो पार्ट चाहिँ के छ भने चाहिँ स्टुडेन्टहरूले 30 घन्टा काम गर्न पाउन सक्नुहुँदो रहेछ हङ्गेरीमा। सो हङ्गेरीमा ग्यापको प्रब्लम छैन, आइएलटिएसको पनि रिक्वायरमेन्ट छैन, एकदम सस्तो पनि छ। तपाईँले चाहिँ फर्स्ट अप्सनमा हङ्गेरी राख्न सक्नुहुनेछ। मैले सबै मजाले यहाँ डिस्क्रिप्सनमा या साइडमा लिङ्कहरू दिएको छु, त्यहाँ गएर चाहिँ डिटेलमा इन्फर्मेसनहरू पनि लिन सक्नुहुनेछ। नम्बर टूमा भनेको रोमानिया। रोमानिया अब रिसेन्टली भनौँ करेन्टली तपाईँको सेन्जन एरियामा आएको कन्ट्री भएको कारणले नै नेपालबाट त धेरै वर्किङ भिजामा आइरहनु भएको छ, तर स्टडीमै नै आउनको लागि पनि रोमानिया पनि एउटा राम्रो स्टडी डेस्टिनेसन हुनसक्छ सस्तोमा आउनको लागि। इन्टेक भनेको major intake of course maximum होइन युनिभर्सिटीमा युरोपमा सेप्टेम्बरै हो। आइएलटिएस म्यान्डाटरी छैन, तर 5.5 छ भने या पिटिई या टोफेल आइबिटी जेसुकै गर्नुभएको छ भने पनि प्लस पोइन्ट हुनेछ। ग्याप इयर भनेको 3 वर्ष 4 वर्षसम्मको ग्यापहरू एक्सेप्ट हुन्छ भनेको छ रिसर्च गरे अनुसार। फिस भनेको चाहिँ तपाईँको लगभग 2200देखि 3500 युरोको भित्रमा छ क्या। यो भनेको तपाईँलाई एक वर्षको फी 5 लाख नेपाली 5 लाख जस्तो क्या होइन, त्यो भनेको एकदम सस्तै अमाउन्ट हो है। अनि पार्ट टाइम जब भनेको चाहिँ रोमानियामा तपाईँले हप्ताको 20 घन्टा काम गर्न सक्नुहुनेछ र पर आवर वेजेस भनेको चाहिँ नेसनल मिनिमम वेजेस चाहिँ तपाईँले 4 युरो 40 सेन्ट जस्तो, 4.5 युरोसम्म चाहिँ मिनिमम वेजेस त्यति कमाउन सक्नुहुनेछ पार्ट टाइम जबबाट। अब यो देशहरूको फुल टाइम जब तपाईँले ग्रेजुएसन पछि चाहिँ अब स्यालेरी लेभलहरू होइन, अब यो तपाईँको फिल्ड अफ स्टडी, तपाईँको एक्सपर्टिज अनुसार, एक्सपिरियन्स अनुसार यो इन्कमहरू चाहिँ माथि नै हुनसक्छ। मिनिमम काम गरेर तपाईँले कमाउने भनेको चाहिँ लगभग यति नै हो, 4.5 युरो जति भनौँ है त। नम्बर थर्डमा चाहिँ मैले कुन कन्ट्री राखेको छु भने ग्रिस। ग्रिसमा चाहिँ अलिकति रिसर्च गर्ने अनुसार मैले तिनवटा इन्टेकहरू देखेको छु, फेब्रुअरी, मे र सेप्टेम्बर इन्टेक। मेजर इन्टेक भनेको सेप्टेम्बरै हो, हाइली रिकमेन्डेसन सेप्टेम्बर इन्टेकलाई नै गर्नुहोस्। भ्याइएन भने फेब्रुअरीको लागि पनि why not भन्ने टाइपको होइन, सेकेन्डरी अप्सनमा चाहिँ राख्दा हुन्छ। आइएलटिएस लगभग होइन म्याक्सिमम् युनिभर्सिटीले चाहिँ चाहिन्छ म्यान्डेटरी टाइपको गराएको छ मैले रिसर्च गरे अनुसार, हामी किनकि non English speaking country भएको कारणले। सो ट्राई गर्नुहोस्।
भएसम्म ओभरअल 5.5, 6 भए पनि एक्सेप्ट हुन्छ। ग्याप इयर भनेको त्यही हो, 2-3 वर्षको मजाले इजिली एक्सेप्ट हुन्छ ग्यापहरू। अनि युरोपको चाहिँ कस्तो छ भने चाहिँ तपाईँले ग्याप इयरमा के गर्नुभएको छ जस्टिफाई गराइदिनु भयो भने चाहिँ होइन, तपाईँलाई जुनसुकै एजमा पनि पढ्नको लागि मोटिभेसन छ भने चाहिँ एक्सेप्ट गर्नुपर्छ भने चाहिँ एजुकेसन इथिक्स छ। त्यही भएको कारणले चाहिँ युरोपमा चाहिँ एजुकेसनलाई चाहिँ बिजनेसको रूपमा हेरिँदैन, इन्भेस्टमेन्टको रूपमा हेरिन्छ। जस्तो अस्ट्रेलिया जानलाई तपाईँ युएसए जानलाई धेरै ग्यापहरू लिँदैन होइन, टाइट छ, युनिभर्सिटीको फीहरू महँगो छ। त्यो त किनकि त्यो देशहरूको त इन्टरनेसनल स्टुडेन्टबाट आउने पैसाहरू चाहिँ second, third, fourth, fifth largest economy चलिरहेको छ क्या। त्यो भएको कारणले चाहिँ युरोपमा चाहिँ त्यस्तो छैन। इन्टरनेसनल स्टुडेन्टबाट आउने पैसाहरू यिनीहरूले मेजर इकोनोमीको सोर्समा लिएको छैन। त्यो भएर भिजा लाग्ने चान्सहरू धेरै छ। अनि ग्रिसमा तपाईँले स्टुडेन्टले काम गर्न सक्ने भनेको पार्ट टाइम जब भनेको 20 आवर्स पर विक। अनि यसमा इन्कम भनेको नेसनल मिनिमम वेजेस भनेको चाहिँ €5.80 टाइपको छ पर आवर। मैले अलरेडी अघि नै डिस्क्लेमर गरिसकेँ, जति पनि मैले यो युरोमा गरेको छु यिनीहरूको आफ्नो छुट्टा छुट्टै करेन्सी छ होइन, सेपरेट के के छ। तर मैले युरोमा इजी हुन्छ कन्भर्ट गर्न होइन, आफूलाई क्यालकुलेट गर्न भनेर चाहिँ मैले युरोमा राखेको हो। त्यो चाहिँ मिसअन्डरस्टुड नगर्नु होला। कमेन्टमा यो ब्रो ग्रिसमा त यो चल्छ होइन, पोल्यान्डमा त यो चल्छ भनेर कुराहरू आउला होइन। I'm sorry for that, तपाईँहरूलाई नि इजी होस् भनेर मात्रै हो। अब नेक्स्ट कन्ट्री भनेको चाहिँ चेक रिपब्लिकको बारेमा छ। मैले पहिला पनि भिडियो बनाएको छु चेक रिपब्लिकको बारेमा। मैले पब्लिक युनिभर्सिटीमा कसरी अप्लाई गर्ने, फ्रीमा कसरी अप्लाई गर्ने, स्कलरसिपहरूको बारेमा धेरै एक्सप्लेन गरेको छु। साइडमा म वेबसाइटहरू पनि दिन्छु, डिस्क्रिप्सनमा पनि वेबसाइटहरू लिङ्कहरू हुनेछ, त्यहाँ गएर चाहिँ हजुरले फुल इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुनेछ। त्यही वेबसाइटहरूबाट चाहिँ इन्डिभिजुअल युनिभर्सिटीको एप्लिकेसन साइटमा गएर एप्लिकेसन फरवर्डहरू पनि गर्न सकिन्छ अनि रिक्वायरमेन्ट्सहरू के कस्तो छ त्यो पनि चेक गर्न सकिन्छ। सेम युजुअल होइन, चेक रिपब्लिकमा नि इन्टेक भनेको चाहिँ मेजर इन्टेक सेप्टेम्बर, फेब्रुअरीमा पनि लिमिटेड कोर्सहरू अभाइलेबल छ। आइएलटिएसमा 5.5, 5 छ भने पनि it's perfect accept हुन्छ। ग्याप इयर पनि फ्यु इयर्सको ग्याप प्रब्लम हुँदैन, 2-3 वर्षको ग्याप छ भने पनि टेन्सन नगर्नु होला। तर जस्टिफाइड गर्नुपर्ने हुन्छ, त्यो ग्यापमा चाहिँ के गर्नुभयो त, तपाईँले आफूले पढेको पहिला फिल्डको केही काम गर्नुभयो कि होइन, सायद तपाईँलाई फाइनेन्सियली अलिकति मिलिरहेको थिएन पढ्नको लागि, तर अब काममा लागेर अब चाहिँ मोर मोटिभेसन आयो कि होइन, कभर लेटरहरू लेख्दा या मोटिभेसन लेटरहरू लेख्दा यस्तै कुराहरू लेखिदिनु होला। अनि तपाईँको युनिभर्सिटीको फी भनेको चेक रिपब्लिकतिर 2000देखि 5000 युरोको बिचमा छ। फीको होइन क्राइटेरिया चाहिँ of course level of degree अनि कोर्स अनुसार पनि म्याटर हुन्छ, कुन सिटीमा जाँदै हुन्छ होइन, युनिभर्सिटीले डिटरमाइन गर्छ। स्यालेरी भनेको चेक रिपब्लिकमा तपाईँले 1 घन्टा काम गरेर नेसनल मिनिमम वेजेस भनेको €5.90 जति आएको छ अहिलेको करेन्ट 2024को रिसर्च गर्दाखेरि है, डाटा फोरकास्टले देखाए अनुसार। सो लास्ट अप्सनमा चाहिँ मैले के राखेको छु भने पोल्यान्ड। पोल्यान्डमा हामी नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वर्किङ भिजामा आएर काम गरिरहनु भएको, पिआर लिएर सेटल भएको, बसिरहनु भएको होइन। तर हजुरहरूलाई पोल्यान्ड कस्तो छ भनेर स्टडीमा आउन मिल्छ कि मिल्दैन भन्ने डाउट छ भने पनि पोल्यान्डमा पनि स्टडीमा चाहिँ आउन सकिन्छ सस्तैमा होइन। मेजर इन्टेक भनेको पोल्यान्डमा तपाईँको सेप्टेम्बर र अक्टोबर भनौँ, सेप्टेम्बर इन्टेक अनि फेब्रुअरी मार्चको बिचमा पनि छ अर्को सेकेन्ड इन्टेक। अनि आइएलटिएस भनेको 5.5, पिटी छ या टोफेल जे भए पनि एउटा गर्नुहोस्, तपाईँलाई चाहिँ भिजा चान्सहरू हाई हुन्छ, तर म्यान्डाटरी चाहिँ छैन है। मिनिमम पनि B2 लेभलको इङ्ग्लिस प्रोफिसियन्सी भएको बेटर हो, तर म्यान्डाटरी चाहिँ छैन केही युनिभर्सिटीहरूमा। तपाईँको ग्याप इयर भनेको जस्टिफाई गर्न सक्नुभयो भने 3-4 वर्षको ग्याप मजाले एक्सेप्ट हुन्छ पोल्यान्डमा पनि। फी भनेको चाहिँ तपाईँको 500देखि 6000 युरोसम्मको छ ब्याचलरको लागि भने मास्टरको लागि चाहिँ 1000देखि 8000 युरोको बिचमा भनेको छ। तर 8000 भनेको एकदम स्पेसल, एकदम त्यस्तो महँगो कोर्समा चाहिँ नआउनु होला होइन। तपाईँलाई पोल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ मैले 2000देखि 3000 बिचको युनिभर्सिटीमा आउनुभयो भने चाहिँ तपाईँले एडजस्ट गर्न सजिलो हुन्छ यहाँ आएर। पार्ट टाइम काम भनेको हजुरले 20 आवर्स चाहिँ काम गर्न सक्नुहुनेछ पर विक, अनि होलिडेको टाइममा चाहिँ 3 महिना चाहिँ फुल टाइम काम गर्न सकिन्छ भनेको छ। र पार्ट टाइम जबबाट चाहिँ होइन, अब भनौँ न नेसनल मिनिमम वेजेस 1 घन्टा काम गरेर चाहिँ युरोपमा मैले भन्दैछु 6.50 युरो जति छ होइन, 6.5 युरो जति छ। सो पाँचवटा कन्ट्री भने मैले यो पाँचवटा कन्ट्रीहरूमा रिसर्च गरे अनुसार अलि धेरै काम गर्न सकिने भनेको हङ्गेरीमा देखेको छ। हङ्गेरीमा पढ्दा पढ्दै पनि केही हदसम्म चाहिँ कामहरू पायो भने वर्किङमा नै इजिली चेन्ज गर्न सकिन्छ भन्ने पनि मैले मेरो साथीहरूको साइडबाट सुनेको छु जो हङ्गेरी आउनुभएको छ। त्यो भएको कारणले तपाईँको फ्युचर प्लान के हो त होइन, अब सस्तोमा युरोपै छिर्ने हो, यो देशमा चाहिँ म अलि कम खर्च गरेर आउने प्लान छ दाइ, 8-10 हजार, 8-10 लाखभन्दा खर्च गर्ने प्लान छैन भन्ने मनसाय छ भने यो देशहरूमा आउँदा हुन्छ, होइन? तर होइन, मलाई युरोपको बेस्ट कन्ट्री नै जानु छ, बरु 8-10 लाख एक्स्ट्रा खर्च गर्छु, होइन, मलाई बेस्ट कन्ट्री चाहिँ सजेस्ट गर्नु न ब्रो भन्ने क्वेसन छ भने नेक्स्ट भिडियोमा म अहिलेको करेन्ट सिचुएसन अनुसार कुन चाहिँ कन्ट्री राम्रो छ त, राम्रो इन्कम गर्न सकिन्छ, होइन, त्यो कन्ट्रीहरूको नै नेक्स्ट भिडियोमा चाहिँ पार्ट लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो, मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। सायद मेरो सेलेक्सन भनौँ न, मेरो सेलेक्सन अलिकति तलमाथि पनि परेको हुनसक्छ। तपाईँहरूले योभन्दा राम्रो कन्ट्रीहरू नि सोचिरहनु भएको छ भने प्लिज सजेस्ट गर्नु होला, होइन? यही पाँचवटै कन्ट्री चाहिँ बेस्टै हो, सबसे सस्तो भनेको नि होइन। लगभग जिरो फीमा पनि, उल्टो स्कलरसिप पाएर पैसा कमाउने गरी हिसाबले पनि युरोपको अरू देशहरूमा नै आएर पढ्न सकिन्छ, होइन? त्यस्तो अप्सनहरू धेरै छ। फ्रान्स छ, इटली छ, अस्ट्रियाहरू छ, होइन? त्यो देशहरूको पनि म भिडियो बनाउँछु। So that's all for today है त। See on next video, bye bye.